मैले आज तपाईहरुलाई किन यो सल्लाहात्मक किसिमको वचनबाट आज सिकाउन खोज्दैछु भने, एउटा मान्छेको म एउटा कथा भन्दैछु। एउटा मान्छेले विवाह गर्नुपर्ने भएछ। अनि विवाह गर्नुपर्ने हुँदा त्यो मान्छे चाहिँ एकदम गाउँमा एकदम ठुलो बडाको छोरा रहेछ, अमेरिका पढेर आएको, एकदम शीर्षको, एकदम ज्ञानी, एकदम विद्वान, बाउको पनि गाउँमा एकदम धेरै प्रतिष्ठा राम्रो रहेछ। अनि ऊ विदेशबाट आयो, उमेर पनि अब 30-32 कति वर्ष भइसकेको थियो। अब बिहा गर्नुपर्छ भन्ने कुरा भयो। केटीहरू यो हेरेको थियो, त्यो हेरेको थियो, कसो हेरेको थियो, कसको छोरी बिहा गर्ने, पल्ला घरे तल्ला घरे माथिल्ला घरे पल्ला गाउँको माथिल्लो गाउँको फलानाको छोरी, जिम्बलको छोरी, साहुको छोरी, होइन, प्रधानमन्त्रीको छोरी, गाविस अध्यक्षको छोरी, मेयरको छोरी, कङ्ग्रेसको छोरी हो, सांसदको छोरी, को को बिहा गर्ने भनेर बडो धेरै खोजी हुँदै थियो। खोजी हुँदै गर्दा त्यहाँ एउटा गाउँको एउटा साधारण परिवार छ, परिवार चाहिँ, तर उसको छोरी चाहिँ एकदम सुन्दरी रहेछ, एकदम चिटिक्क परेको, एकदम हाइटी हुन्छ नि अब केटाहरूले केटी मान्छे विचार गर्दाखेरि, कल्पना गर्दाखेरि, अनि एकदम सेतो छाला भएको, हेर्दै मान्छेहरू ए भन्ने खालको हिरोनी जस्तो खालको केटी रहेछ। अनि बुवाले कसले विभिन्न अहिले मैले नाम लिएका मान्छेहरूको यसको छोरी हुन्छ होला, उसको छोरी हुन्छ होला, यहाँ हुन्छ त्यहाँ हुन्छ, धेरै कुरा गरे। तर त्यो एउटा साधारण परिवार रहेछ, तर छोरी चाहिँ राम्रो रहेछ। अनि बिहा गर्नु पर्यो भनेर विचार गरे। अनि छोराले यसो हेऱ्यो, उता आधुनिक खालको मान्छे थियो, देश विदेश घुमेर आएको। उसले भन्यो, यही साधारणै भए पनि यही घरको अथवा फलानाको छोरी बिहा गरौँ भनेर भनेछ। अनि कहाँ हुन्छ त्यो, हाम्रो खानदानसँग नमिल्ने, हैसियतै नमिल्ने, तिनीहरू त हामीलाई त कुकुर जस्तै हो, साधारण मान्छे हुन्, हाम्रो हैसियत मिल्ने हुनुपर्छ, कम्तीमा मुख्य सचिवको छोरी त चाहियो, कम्तीमा मेयरको छोरी चाहियो भनेर बुवाआमा नातागोताले भने। तर केटाले मानेन, ठिकै छ त, उसलाई पनि त उसको त सङ्घर्ष छ होला, दुःख छ होला, बरु के भयो त, हाम्रो खानदानमा आउँछ, ऊ पनि त केटी मान्छे हो, राम्रै पनि छ भनेपछि त्यो केटाले चाहिँ केटी मान्छे बिहा गर्यो। पछि केटा जिद्दी गरेपछि बिहा गर्नै पर्यो। बिहा गर्नै पर्दा बिहा गर्यो, ल्यायो, सबै कुरा ठिकै थियो। तर समस्या चाहिँ के हो भने त्यो केटी चाहिँ काठमाडौँमा गलैँचा बुन्न आएर कुनै समयमा गाउँबाट। अनि गलैँचा बुन्न आउँदाखेरि अब विभिन्न खालको मान्छेहरूको सङ्गतमा परेछ ऊ। अनि कहिले कोसँग, कहिले कोसँग, कहिले उसँग, कहिले कोसँग, कहिले त्योसँग, कहिले बेलुका, कहिले राति, कहिले दिउँसो, कहिले पहरा, कहिले कहाँ, बडो उसको जिन्दगी त्यो खालको किसिमले चलाएर छ। अब त्यो त खासै थाहा थिएन, तर उसलाई त्यो बानी परेछ नि त। उसको त कहिले कोसँग घुमेको, कहिले कुन चाहिँ व्यापारीसँग गएको, कहिले कुन चाहिँ नेतासँग गएको होला, होइन, विभिन्न खालका मान्छेसँग गएको, विभिन्न खालका रमाइलो गरेको कुराहरू। त्यो केटी उसले चाहिँ बिचरा यो सबैभन्दा गरिबको छोरी रहेछ, बिहा गर्छु भनेर बिहा गरिहाल्यो। तर यो केटीको बानी चाहिँ के भइरहेछ भने अनुहार राम्रो सबै थोक राम्रो, तर समस्या चाहिँ के भइरहेछ, उसको चरित्र चाहिँ नराम्रो भइसकेको रहेछ। उसलाई थाहै भएन। अलिअलि सुन्यो बिहा गरेपछि, यसरी त्यसरी भन्यो, उसले भन्यो ठिकै छ, अब हिजोको दिनमा अब के के हुन्छ त्यो कुरा उनीहरूको कुरा हो, उसको कुरा हो, थियो होला, त म यो कुरालाई माइन्ड गर्दिनँ, ठिकै छ, अब मसँग बिहा गरेर होइन, मसँग बसे सिद्धिको भइगयो त भने उनले खासमा चाहिँ फेरि त्यसो भने फेरि चित्त बुझायो, फेरि उनले केही फरक व्यवहार गरेन त्यो केटीलाई। तर त्यो केटी त घरा खुसी नै छैन। अब त्यत्रो गरिब घरानाबाट धनी घरानामा आएको छ होइन, सबै कुरा छ, खासमा काम गर्ने मान्छे पनि छ, नोकर चाकर पनि छ, उसलाई खासै केही छैन। तर पनि उसलाई कहिले हुन्छ काठमाडौँ जाउँ, कहिले हुन्छ काठमाडौँ जाउँ भनेर भन्ने गर्छ नि, एकदम धेरै जिद्दी गर्छ। ल ठिकै छ त भने एकचोटि त फेरि श्रीमानले लिएर आएर काठमाडौँ घुमायो, कता कता घुमायो, पोखरा घुमायो, फेरि लग्यो। अब त हुन्छ नि होला, खुसी हुन्छ नि होला। फेरि अर्कोचोटि अलिक 10-15 दिन भएन अनि फेरि म त काठमाडौँ जाने, म एक्लै जाने भन्छन्। यति धेरै जिद्दी गरिन् कि अन्तिममा काठमाडौँ फेरि तिनी एक्लै भए पनि आइन्। जहाँ त उसले पनि स्वतन्त्र छ, उसको के होला, कतै भेट्नु होला, मसँग जाँदा अप्ठ्यारो होला, ठिकै छ भनेर फेरि त्यो छोरा मान्छे फेरि पठाइदिएछ। अनि उनी त आउँदैन नि त, 15-20 दिन भइसक्यो आउँदैनन्, एक महिना भइसक्यो आउँदैनन्, फोन गर्दा कहिले फोन अफ गर्छन्, कहिले फोनै उठाउन्नन्, कहिले के बहाना गर्छन्, होइन के भएछ भनेर फेरि केटा मान्छे काठमाडौँ आयो खोज्न आयो। खोजेपछि भेटायो। भेटेपछि केटालाई सबैले सुनायो, त्यो त अस्ति फलानु नेतासँग, अस्ति फलानु व्यापारीसँग, अस्ति को नि कोसँग पुरा क्लबमा कता डान्स बारतिर कुदाकुद गर्दै थिइन्। तपाईँ श्रीमती होइन? हो। फेरि त्यसरी कुदाएको छ नि त, अनि अब त तपाईँसँग बस्न पर्ने भनेछ। फेरि भेटाएछ, फेरि खोजेछ, के हो तिमीलाई, के कुहेन भन न भन्यो। फेरि फकायो, फेरि लग्यो, फेरि अलि दिन बस्यो, फेरि ऊ त घरमा शान्ति नै छैन, फेरि निक्ल्यो, फेरि जानु खोजेन। अनि त्यो मान्छे बडो दुखित भएछ। अब ऊ अमेरिका पढेर आएको मान्छे, त्यत्रो धनी मान्छे, बरु आफै चाहिँ 30-32 वर्ष हुँदा पनि बरु आफ्नो सिस्टममा बस्यो, परिवारको इज्जत थामेर बस्यो, आयो, बिहा गर्यो, सानो केटी होस् न त उसको पनि जिन्दगी बन्छ भन्यो, बिहा गरिदियो। तर त्यो केटीले बिहाभन्दा अगाडि जेसुकै गरे भए तापनि केटो यसैमा खुसी थियो कि ऊ अब चाहिँ के गर्नु पर्थ्यो, त्यो विवाहित केटासँग बस्नु पर्थ्यो। उसले पुरानो कुरा जम्मै बिर्सिनु पर्थ्यो, भुलिदिनु पर्थ्यो, कोसँग घुम्या, कोसँग के गरे, कोसँग के गरे, मन परी गरेको, के खाएको, के लाएको, जम्मै कुरा छोड्नु पर्थ्यो। र उसले अब पतिव्रता भएर आफ्नो श्रीमानको घर गएर बस्नु पर्थ्यो। त्यो उसले अब यिनी जे हिजोको दिनमा जे भए पनि अब चाहिँ मेरो श्रीमती भनेर बिहा गरे हो नि त उसले खासमा त। अनि त्यो श्रीमती काम चाहिँ त्यो केटासँग वफादार हुने, हिजोको दिनमा कुरा सिद्धिको नि त। त्यो माथि आधुनिक केटा रहेछ, उसले मतलबै गरेन, कारण अलिअलि सुनायो मान्छेले त उसले चासै राखेन, उसले चाहिँ विश्वासै गर्नु पर्थ्यो। तर त्यो केटीले पटक पटक त्यसो गरे पछाडि के गरेपछि रे सन्देश के गरेपछि त्यो केटीले पटक पटक, मैले सन्देशको मात्रै नाम ल्याएँ, फेरि यता किन तपाईँहरू सतर्क भएर मलाई हेरेको, होसियार हुनुहोस्, केनियाबाट देखिहालिन्छ। पटक पटक धोका दिए पछाडि त्यो मान्छे बडो हृदय के भयो, त्यस्तो 3चोटि 4चोटि मौका दियो उसले, सम्झायो पनि, हिजोको दिनमा पास भयो, सिद्धियो, अब हामी श्रीमान श्रीमती हो, अब तिमी यसो गर्नु मिल्दैन, हाम्रो संस्कारले नि मिल्दैन, संस्कृतिले नि मिल्दैन, जिम्मेवारीले नि मिल्दैन, दायित्वले नि मिल्दैन, विवाहको करारले पनि मिल्दैन। अब चाहिँ त्यसो हेर, यसो नगर, यसले तिम्रो घर बर्बाद हुन्छ, तिम्रो जिन्दगी बर्बाद हुन्छ, तिमी ओलातोमा पढातोकी हुन्छौ भनेर धेरैचोटि श्रीमानले सम्झायो, त्यो केटाले सम्झायो, तर केटीले सम्झिनु पर्थ्यो, तर सम्झेन। नसम्झेपछि तपाईँ याद गर्नु, पछि एड्स लगाएर मऱ्यो त्यो केटी। उसलाई खासमा एड्स लागिसक्यो, किनभने एकदम सारा जिन्दगी छ। उसले सायद श्रीमानसँग बिहा गरे पछाडि त्यो सबै कुरो छोड्दै भए हुन्थ्यो, तर उसले त्यो कुरो छोड्न चाहेन, किनभने त्यही रमाइलो लाग्यो उसलाई। एउटा सिस्टममा संस्कारमा बस्नलाई मन लागेन। धेरैचोटि मौका दियो उसले, तर फेरि पनि मानेन। अनि अन्तिममा गएर त्यो केटी के भयो, ओला त उसलाई एड्स लगाएर हस्पिटलमा हुँदा कसैले वास्ता गरेन, कोही हेर्ने मान्छे थिएन। बाउ गरिब थियो, गाउँमा ज्याला गरेर खाँदै थियो, त्यो पनि बाउ मरिसक्यो, आमा मरिसक्यो, के के भयो थाहा भएन। तर केटीलाई अन्तिममा सहायता गर्ने मान्छे थिएन। त्यसरी हिजो को व्यापारीसँग हिँडेकोसँग के अर्थ भयो, को धनी मान्छेसँग कुदेकोसँग के अर्थ भयो, हिजो पोखरा र पनि कहाँ युरोप घुमेको के मतलब हो, थाइल्यान्ड घुमेको के मतलब हो, हिजो दुनियाँको पैसामा मोज गरेको के मतलब हो, आज अल्पायुमै एड्स लाएर मर्न पर्दै गर्दा त्यो बेलामा पनि औषधि गर्ने मान्छे छैन, तात्पानी तताएर दिने मान्छे छैन। कतिजना यो केटीको क्यारेक्टर मन पर्यो, यो केटीको स्वभाव कतिजनालाई मन पर्यो तपाईँहरूमध्ये? कतिजनालाई मन परेन? मन नपरेर हात उठाउनुहोस्। वास्तवमा त्यो केटी को हो? को हो त्यो केटी? को हो त्यो केटी? कसैले मुख खोलेर भन्न सक्नुहुन्छ? विश्वासी अलग रह भनेर परमेश्वर बोलाउनु। तिमीहरू संसारबाट मैले चुने, छुटाएँ, मुक्ति गरेँ, ल्याएँ, मसँग ल्याएँ। अब त्यसो अब तिमीहरू फेरि फर्केर त्यो बाटो नजाओ।